नेटवर्क हेर्न कै लागि। फिल्म फिलिली हँसाउन सक्छ, थर्काउन सक्छ, घुमाउन नि सक्छ, भन्नै सकिन्न हजुर, जति सुन्यो उति सुनौ सुनौ लाग्छ।
फिलिम फिलिली। फिलिम फिलिली।
फिल्म फिलिली।
हाम्रो फिल्म क्षेत्रको ताल देख्दाखेरि सबैको आँखा हुन्छ तेरिरी, तर यहाँ जसले जे गरे पनि कसलाई के मतलब बालै फिरिरी। फिल्मी क्षेत्र रंगीन दुनियाँ देख्नेको आँखै झिलिली। FM 106.3 radio अडियोमा यो हो फिल्म फिलिली।
फिल्म फिलिली।
फिलिम फिलिली।
फिल्म फिलिलीमा आज पनि आइसकेको छु म फिलिली प्रसाद। आजको फिल्म फिलिलीमा यो फिलिली प्रसाद तपाईहरुलाई सुनाउनेछ विभिन्न फिल्मी अपडेटहरू। त्यो बलिउडको पनि हुन सक्छ र कलिउडको पनि हुन सक्छ। सुरु गरौं कलिउडका फिल्मी अपडेटबाट। फिल्मी फटाफट। फिल्म कबड्डी कबड्डीको टिजर रिलिज गरिएको छ। कबड्डीको सिक्वेल कबड्डी कबड्डीको ट्रेलर असोज 4 गते सार्वजनिक गरिने निर्माण पक्षले बताएको छ। फिल्ममा यसपालि सौगात मल्ल पनि देखिनेछन्। फिल्मी फटाफट। भाद्र 11 गते शुक्रबारदेखि प्रदर्शनमा आएको फिल्म भैरवले उत्साहजनक व्यापार गरेको छ। भैरवले 3 दिनमै 1 करोड़ भन्दा माथिको ग्रस कलेक्सन गरेको हो। फिल्मी फटाफट। भाद्र 11 गते शुक्रबारदेखि नै प्रदर्शनमा आएको अर्को फिल्म रेशम फिलिलीले पनि राम्रो व्यापार गरेको निर्माण पक्षले बताएको छ। विशेषतः मल्टिप्लेक्समा फिल्म रेशम फिलिली रुचाइएको छ। फिल्मी फटाफट। असोज 1 गतेदेखि प्रदर्शनमा आउने फिल्म वडा नम्बर 6 को ट्रेलर सार्वजनिक गरिएको छ। ट्रेलर युट्युबमा आउने बित्तिकै धेरैले यसलाई हेरेका छन्। फिल्मी फटाफट। भाद्र 25 देखि प्रदर्शनमा आउने फिल्म लपसपका संवादहरू यति बेला निकै नै चर्चामा रहेका छन्। यसैबीच फिल्म निर्माण पक्षले फिल्मका 15 हिट संवादहरू सार्वजनिक गरेको छ। फिल्मी फटाफट। हालै मात्र फिल्म सपना तिम्रो मेरो निर्माण तथा निर्देशन गरेका ऋषिराज आचार्यले अर्को फिल्म निर्देशन गर्ने भएका छन्। सामाजिक कथावस्तुमा आधारित रहने फिल्मको नाम भने उनले खुलाउन चाहेनन्। फिल्मी फटाफट। नेपाल चलचित्र विकास कम्पनी एनएफडीसीले आयोजना गर्दै आएको एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कारको 2071 को संस्करण चाँडै नै आयोजना हुन जाँदैछ। अवार्ड समारोह बीच विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गरिनेछन्, जसको लागि हाल नृत्य प्रशिक्षणहरू भइरहेको छ। फिल्मी फटाफट। यो शुक्रबार कुनै पनि नेपाली फिल्म प्रदर्शनमा आउन लागेको छैन। अर्को शुक्रबार भने लभसपसँगै धुन यी दुई फिल्महरू प्रदर्शनमा आउँदैछन्। फिल्मी फटाफट। असोज 8 गतेदेखि प्रदर्शनमा आउने फिल्म चङ्खे सङ्खे पङ्खेले आफ्नो प्रमोसनका निमित्त विभिन्न फण्डाहरू अपनाइरहेको छ। यसैबीच भारतीय वेबसाइटहरूमा फिल्मको पोस्टर देखिन थालेको छ। फिल्मी फटाफट। द्वन्द्वको समयमा तीन युवाले भोग्नु परेको कथालाई चित्रण गरिएको फिल्म रोल्पा रोग प्रदर्शनको लागि तयार हुने अवस्थामा छ। फिल्मको चाँडै नै झापामा च्यारिटी सो आयोजना गरिने फिल्म निर्माण पक्षले बताएको छ। फिल्मलाई ओस्कार कलेजमा पढ्दै गरेका दीपक ओलीले पहिलो पटक निर्देशन गरेका हुन्। यसैबीच फिल्मको एक गीत सार्वजनिक गरिएको छ, जहाँ शब्द, संगीत र स्वर शिशिर भण्डारीको रहेको छ। फिल्मी फटाफट। फिल्म नाइ नभन्नु ल 4 को छायाङ्कन भाद्र 21बाट सुरु हुँदैछ। फिल्मको यस संस्करणलाई विकास आचार्यले निर्देशन गर्दैछन्।
फिल्म फिलिली।
फिलिम फिलिली।
फिल्मी फटाफट। फिल्म उहिलेको बाजुको पालामाको ट्रेलर रिलिज गरिएको छ। फिल्मले मौलिक कथावस्तु उठान गरेको निर्माण पक्षले बताएको छ। फिल्मी फटाफट। अक्षय कुमार अभिनीत फिल्म ब्रदरको सिनेमाघरहरूमा प्रदर्शन जारी नै छ। उनी अर्को फिल्म सिंह is ब्लिङको प्रमोसनमा जुटिएका छन्। नाम उस्तै लागे पनि सन् 2008मा रिलिज भएको अक्षय कुमारको सिंह इज किङको सिक्वेल भने होइन यो। अघिल्लो फिल्ममा उनले सिख युवक ह्याप्पी सिंहको भूमिका निर्वाह गरेका थिए। नयाँ फिल्ममा भने रफ्तार सिंह बनेका छन् उनी। फिल्मी फटाफट। आलिया भाटलाई पट्याउने योजनामा कोही छ भने एउटा मौलिक कला सिक्न जरुरी छ, किनकि उनले सेन्स अफ ह्युमर भएकालाई जीवनसाथी छान्ने मापदण्ड बनाएकी छिन्। संसारका जतिसुकै ह्यान्डसम र शक्तिशाली पुरुष भए पनि उनलाई काम लाग्दैन यदि सेन्स अफ ह्युमर छैन भने। उनको भनाइ अनुसार उनीसँग विवाह गर्ने व्यक्तिले पटक पटक हँसाउनु पर्छ उनलाई, त्यसका लागि सेन्स अफ ह्युमर हुनु पर्छ नै। फिल्मी फटाफट। बलिउड क्वीनबाट चिनिने कंगना रनावतले महँगो पारिश्रमिक आफ्नो हक भएको बताएकी छिन्। उनको भनाइअनुसार हरेक कलाकारले जीवनको एउटा अध्याय पार गरेपछि महँगो पारिश्रमिक लिनै पर्छ, तर यसले निरन्तरता पाउने कुनै ग्यारेन्टी भने हुँदैन। फिल्मी फटाफट। मुम्बईमा भएको चरमपन्थी हमलालाई मुख्य विषय बनाइएको हिन्दी फिल्म फ्यान्टम पाकिस्तानमा प्रदर्शन नहुने भएको छ। समाचार संस्था पीटीआईका अनुसार लाहोर कोर्टले जमात उद दावाका प्रमुख हाफिज सईदको याचिकामाथि सुनवाई गर्दै पाकिस्तानमा फिल्मलाई प्रतिबन्ध लगाउने निर्णय गरेको हो। 28 अगस्तमा रिलिज हुने फिल्मको निर्देशक रहेका छन् कबीर खान। सन् 2008 को नोभेम्बर 26मा मुम्बईमा भएको चरमपन्थी हमलामाथि फिल्म केन्द्रित छ। फिल्मी फटाफट। भारतीय क्रिकेट टिमका कप्तान महेन्द्र सिंह धोनीको विषयमा फिल्म निर्माण हुँदैछ। नीरज पाण्डेले निर्देशन गर्न लागेको यो फिल्मका लागि मुख्य भूमिकामा सुशान्त सिंह राजपूत फाइनल भइसकेका छन्। यसैबीच फिल्मको हिरोइन पनि फाइनल भएकी छिन्। फिल्म फग्लीबाट बलिउडमा पाइला राखेकी नायिका कियारा आडवाणीले फिल्ममा नायिकाको भूमिका निभाउने भएकी हुन्। फिल्मी फटाफट। अभिनेता नाना पाटेकरले महाराष्ट्र विदर्भ क्षेत्रका किसानलाई आत्महत्या नगर्न आग्रह गर्दै समस्या परे आफूलाई तत्काल फोन गर्न आग्रह गरेका छन्। उनले सर्वसाधारणलाई आफूसँग कुरा गर्न सजिलो होस् भनेर आफ्नै नम्बर किसान र गैर सरकारी संस्थामा काम गर्नेहरूलाई पनि दिएका छन्। नानाले आर्थिक अवस्था कमजोर भएर आत्महत्या गर्ने 180 किसानका विधवालाई 15,000 भारतीय रुपैयाँ आर्थिक सहयोग समेत गरेका थिए। फिल्मी फटाफट। आफ्नो कार्यक्रम कमेडी नाइट्स विथ कपिलमा श्रीमतीको निकै खिल्ली उडाउँछन् कपिल शर्मा। कार्यक्रम हेर्दा लाग्छ यी निकै रुखो स्वभावका छन्। यिनै कलाकारले अब्बास मस्तानको निर्देशनमा बनेको फिल्म किस किसको प्यार करुमा 3 जना युवतीसँग प्रेम गर्ने प्रयास गरेका छन्। उनी अभिनीत फिल्म किस किसको प्यार करुको ट्रेलर सार्वजनिक भइसकेको छ।
फिलिम फिलिली।
फिलिम फिलिली।
फिल्म फिलिलीमा म रहेको छु फिलिली प्रसाद र आजको फिल्म फिलिलीबाट अब भने चाहिँ बिदा मागेर जाने बेला भइसकेको छ। आजको फिल्म फिलिलीको अवधिभर रहेर तपाईँहरूले विभिन्न फिल्मी अपडेटहरूद्वारा मजा लिनुभयो, रमाइलो भयो होला। यो फिल्म फिलिलीबाट म फिलिली प्रसाद बिदा माग्दैछु।
फिलिम फिलिली।
फिलिम फिलिली।
www.aradioaudio.com।